होइन, काग त चाहिन्छ। होइन, काग त यत्रो छ, सानो त्यो त टाइम लागिहाल्छ। पेप्सी बोतलहरू त्यस्तो कपडाहरू पाइँदैन होला।
त्यसो गरौँ न, भरे अलिकति बढिहाल्छ कि होइन? अलिक ह्यान्डसम ह्यान्डसम देखेपछि त ला ओहो भनेर सोल्टिनीहरूले होइन? भरे यता आयो भने फेरि।
दिदीलाई त पानीहरू भर्नु त
हजुर, हजुर।
म एकमुष्ट सेवा राख्न चाहन्छु। यो लक्ष्मीको धनी, सरस्वतीको धनी, यो महागुरु अङ्कित, महागुरुको बाणी अङ्कित अष्ट ओठ, अष्टतारा अङ्कित एउटा तामाको गाग्रोबाट हामी माङ्वा हाङ्वा ग्रहण गर्ने अवसर मिलेको छ। यो महागुरुको जन्म जयन्ती कार्तिक 25 गतेदेखि सुरु भएर हामीले मङ्सिर 16 गते पहिलो चरण हामीले ग्रहण गरिसकेका छौँ। त्यस पश्चात मङ्सिर 21 गते दोस्रो चरण गरेर हामीले सम्पन्न गरेका छौँ। र आज यो 2081 साल फागुन 13 गते यो तेस्रो चरण अथवा यो समापन कार्यक्रम हामी गरिरहेका छौँ। र यो समापन कार्यक्रममा अथवा यो माङ्वा हाङ्वा ग्रहण गर्ने क्रममा यहाँ स्वदेश विदेशबाट यहाँ उपस्थित हुनुभएर यहाँहरूलाई र यहाँ सम्पूर्ण भक्तजनहरूलाई यो दुःख नभनिकन, पानी झरी नभनिकन खाना पकाएर जलपान क्षेत्रमा जिम्मेवारी निर्वाह गरेका हाम्रा जलपान पक्षमा रहनुभएका सम्पूर्ण टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ पत्रकार मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यही धन्यवाद दिँदै यो आजको यो माङ्वा हाङ्वा ग्रहण कार्यक्रम
कुन हो? खै, ल्याउनु भयो?
के गर्नु?
जाउँ भरे।
एकछिनमा ल, त्यो काकी त कहाँ बसेको त? हरायो ढोडीमा।
जाउँ बाहिर। के भयो?
परिक्रमा गरेर हामी लग्नेछौँ र यहाँहरूले भिडभाड नगरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावज्यूहरू।
ठिक छ त।
तारावीर नेम्बाङज्यू, तपाईँलाई
कहाँ, के छ खबर?
र सम्पूर्ण श्रद्धालु धर्मप्रेमी भक्तजन महानुभावज्यूहरू, यहाँहरूले यो महाबोधिको अगाडि राख्नुभएको माङसाङ खराङकुदा यहाँहरू हुनुहुन्छ भने चाँडोभन्दा चाँडो यहाँले उठाएर
तीनचोटि। तीनचोटि। आएर मान्छेहरू।
परिक्रमा गर्नको लागि अलिकति सहज हुन्थ्यो। तपाईँहरूले चाहिँ यहाँ यो महाबतीको चाहिँ सबैभन्दा अगाडि उठाएर चाहिँ परिक्रमा गराउनु हुन पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अन्यहरू महानुभावजीहरूलाई पनि सहज हुने थियो। तपाईँहरूको यो महाबतीको करङ कुँदा चाहिँ चाँडोभन्दा चाँडो यहाँले उठाएर परिक्रमा गरेर गेट बाहिर सारिदिनु हुन पनि म यहाँलाई अनुरोध गर्दछु। र अन्य भक्तजन महानुभावजीहरू यहाँहरू बिस्तारी ठेलाठेल नगरिकन सहज ढङ्गले परिक्रमा गर्नुहोला। सम्पूर्ण उपस्थित महानुभावजीहरू, यो महाबतीमा रहेको महाबतीमा जति पछि हाम्रो माङसाङ करङ कुँदा राख्नु भएको छ, सबैभन्दा पहिले चाहिँ त्यहाँको माङसाङ करङ कुँदा उठाइदिनु हुन पनि म यहाँहरू सम्पूर्ण भक्तजन महानुभावजीहरूमा विनम्र अनुरोध गर्दछु। यहाँहरूले आफ्नो माङसाङ करङ कुँदा उठाएर परिक्रमा गरिसक्नु भएपछि अन्य भक्तजन महानुभावजीहरूलाई अझ धेरै सहज हुने भएकोले सबैभन्दा पहिलो चाहिँ तपाईँहरूले यो महाबती अगाडि राख्नुभएको माङसाङ करङ कुँदा उठाएर परिक्रमा गरेर आफ्नो स्थानतिर सुरक्षित गर्नुहुन पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
चिन्नुहुन्छ? सेवारो है। हजुर, सेवारो हजुर।
र सम्पूर्ण महानुभावजीहरू बिस्तारैकन ठेलाठेल नगरिकन यहाँले परिक्रमा गर्नुहुनेछ पक्कै पनि।
हजुर, बाहिरी। अह, आज दिएको छैन।
र यो महापतिको आसपासमा रहेको सबै माङसाङ करङ कुँदा चाहिँ यहाँले सुनिरहनु भएको छ भने सबैभन्दा पहिले उठाएर यहाँले पनि परिक्रमा गरेर साइड लगाइदिनु हुन पनि म यहाँलाई पुनः पनि अनुरोध गर्दछु। र ठेलाठेल नगरिकन बिस्तारै बिस्तारै ठेलाठेल नगरिकन अलिक छिटो यहाँले परिक्रमा गरेर साइड लागेर यहाँहरू सुरक्षित गर्नुहोला आफ्नो माङसाङ करङ कुँदा। र सकेसम्म यहाँले एकदमै राम्रो निहालेर आफ्नो माङसाङ करङ कुँदा मात्रै उपलब्ध गर्नुहुनेछ। र यदि कतै झुक्किएर अरूको लिनुभएको छ भने यथास्थानमा पुर्याएर यहाँले सहयोग गर्नुहोला र भरसक्कै यहाँले आफ्नो मात्रै करङ कुँदा सुरक्षित गर्नुहोस्। र ठेलाठेल नगरिकन एकदमै भिड भइरहेको छ, पालो पालो गरेर ठेलाठेल नगरिकन परिक्रमा गर्नुहोस्। र सुनिरहनु भएको छ भने जुन चाहिँ महाबतीको
अहिलेको चाहिँ खै अहिले डबल डबल डबल
अस्ति लगेको होइन अनि
पासको माङसाङ करङ कुँदा उठाइदिनुहोला।
पाइन्छ त्यसरी?
र त्यसै गरी
किन पाइन्न त, पनि लिनु पाइन्छ होइन बाजे?
गेटभन्दा उताको माङसाङ करङ कुँदामा पनि दुवै साइडमा यहाँहरू भिडभाड नगरिकन आफ्नो माङसाङ करङ कुँदालाई सुरक्षित गर्नुहुनेछ। डम्बर खालिकज्यू, तपाईँ जहाँसुकै रहनु भए तापनि उदय विक्रम तुम्बाफज्यूले तपाईँलाई खोजिरहनु भएको छ।
घुमाउनु हुन्छ? ल्याइदिउँ? घुमाउनु हुने ल्याइदिउँ?
यो मञ्चको अग्रभागमा आएर भेट गरिदिन हुन पनि
ल्याइदिउँ, घुमाउनुहुन्छ?
अहिले होइन, भिड
म अनुरोध गर्दछु। र यहाँहरू समक्ष अहिले याङमुई अङ्गरक्षक माङसेलुङ माङलुङदुङ बाहेक अन्य दर्शनको लागि नरहेको पुनः पनि म यहाँलाई जानकारी गराउँदछु। र भिडभाड नगरिदिनु होला। तपाईँको आफ्नो सम्पूर्ण श्रद्धालु भक्तजन मानवज्यूहरू यहाँहरू भिडभाड नगरिकन एकदमै बिस्तारी आफूलाई सहज हुने तरिकाले एकअर्कालाई अप्ठ्यारो नपारिकन परिक्रमा गर्नुहुनेछ। पालै पालो गर्नुहोस् ल, पालै पालो, ठेलाठेल नगर्नुहोस्। तपाईँहरू तीनवटा लाइन भएर घुमिराख्नु भएको छ, एकदमै भिड अप्ठ्यारो देखिरहेको छ हेर्दाखेरि पनि। र तपाईँहरू एकदमै पालै पालो हामी सबैजनाले परिक्रमा गरेर नै लग्नेछौँ। र यहाँहरू हतार नगरिकन बिस्तारै पालै पालो परिक्रमा गर्नुहोला।
र सबैतिरको जस्तै उता गेटभन्दा उताको माङसाङ करङ कुना पनि यहाँले होहल्ला नगरिकन, भिडभाड नगरिकन आफ्नो आफ्नो माङसाङ करङ कुना सुरक्षित गर्नुहोला। र परिक्रमा गर्दा यहाँहरू ठेलाठेल नगरिकन बिस्तारै, एकदमै धेरै तपाईँहरू लाइन लाग्नुभएको छ, एकदमै भिड देखिरहेको छ र पालै पालो परिक्रमा गर्नुहोस्।
ला, पानी पकाउनु हुँदैन त।
प्लास्टिक पनि दिनु। ताप्लेजुङ हो त्यो।
अर्काको नाम त।
गुलामी, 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 यहाँ।
गुरु, मलाई उयो दिनु न। हो, त्यसो अरे। हजुर, हजुर।
र तपाईँहरू आफै र सम्पूर्ण मानवजीहरू, तपाईँ यदि अशक्त हुनुहुन्छ र तपाईँलाई असहज भइराखेको छ भने यो भिडभाडमा नपसिदिनु हुन पनि म अनुरोध गर्दछु। तपाईँ एकदमै अलिकति सहज ढङ्गले मात्रै परिक्रमा गरिदिनुहोला।
नाक्पा भयो नि।
श्रद्धालु भक्तजन महानुभावजीहरू, तपाईँ हामीले करङ कुन्दा लिएर अत्यन्तै सुरक्षित आफ्नोलाई मात्रै, आफ्नो जुन आफ्नो नाम लेखिएको करङ कुन्दा छ, त्यो करङ कुन्दा मात्रै उठाएर परिक्रमा गरिदिन हुन म यहाँहरूलाई अनुरोध गर्दछु। कतै तपाईँ हाम्रो पानी पोखिरहेको छ कि, कतै हाम्रा फुलहरू झरेका छन् कि, तपाईँ हामीले अत्यन्तै सुरक्षित हामी अशक्त छौँ भने केही यो भिडभन्दा पछि धैर्य धारण गरेर म घुम्नको लागि पनि यहाँहरूलाई अनुरोध गर्दछु।
ल है ल।
हाम्रा करम कुण्डाहरू अत्यन्तै सुरक्षित रहन् र अर्काका पनि हामी नलैजाउँ र आफ्ना मात्रै लैजाउँ र पुण्य कमाउँ। तामाङ मामाङज्यूहरूले दिनुभएको धर्म उपदेश सदा शिर उपर गरेर हामी आचार संहितामा छौँ र हामी आचार संहिता पालन गरेर हामी घुम्नेछौँ र हाम्रा करङ कुण्डाहरू सुरक्षित, पानी पनि नपोखाई, फुलहरू नझारिकन अत्यन्तै शान्तिपूर्वक भिडभाड नगरी, ठेलठाल नगरी। यहाँ लक्ष्मण गुरुङमाङ ज्यूको गाग्री साटिएको कुरा आएको छ। उहाँहरू कसैले साटिएको छ भने उहाँलाई हस्तान्तरण गरिदिन हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा करम कुण्डाहरू अत्यन्तै हाम्रो आफ्नै मात्रै, कतै हाम्रो काँधमा अर्काको गाग्री बोकेका छौँ कि एकचोटि हाम्रो गाग्री करङ कुण्डाकोमा लेखिएको नामहरू हेरिदिन हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु।
ए बेसीहरू।
के चाहिँ यहाँ लक्ष्मण गुरुङमाङ ज्यूको गाग्री साटिएर गएको भन्ने कुरा आएको छ। यहाँहरूलाई म यो उहाँहरूको गाग्री फिर्ता गरिदिन हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरूको काँधमा रहेको गाग्री अथवा करम कुन्दा बोकिरहेका छौँ, कतै अरू कसैका बोकेका छौँ कि म यहाँहरूलाई यो एकचोटि सूचना सूचित गर्न चाहन्छु।
दुईटा ल्याउनु भयो त।
हाम्रा अत्यन्तै भिडभाड नगरिकन जो हामी अहिले हाम्रो गाग्री परिक्रमा घुम्ने कार्यक्रम भइरहेको हुँदा यहाँहरूले बिस्तारै बिस्तारै धैर्य धारण गरेर करम कुन्दा लिएर म परिक्रमा गरिदिन हुन म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। यदि हामीलाई अप्ठ्यारो भइरहेको छ भने केही धैर्य धारण गरिदिन हुन र केही पश्चात परिक्रमा गरिदिन हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। र बिस्तारै बिस्तारै हाम्रा पर स्वयंसेवक साथीहरूले यहाँहरूलाई केही समय धैर्य धारण गर्न भनेर सम्झाइरहनु भएको छ। यहाँहरूले पनि सो कुरालाई सुनिदिन पनि म यहाँहरूलाई अनुरोध गर्दछु। अशक्त वृद्ध अब आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने यो भिडमा केही क्षणपछि केही साङ्गे भएपछि यहाँहरू परिक्रमा गरिदिन हुन म अनुरोध गर्दछु। कतै हामी प्रेसरका बिमारी हुन्छौँ, कसै चाहिँ सुगरका बिरामी हुन्छौँ, त्यसमा हामी अहिले उपवास छौँ, त्यसकारण हामीलाई गाह्रो हुन सक्छ। यहाँहरूले आफूलाई सम्हाल्नको लागि पनि म अनुरोध गर्दछु। हामी माङ्वा हाङ्वा लिएर जानेछौँ पवित्रताका साथ, पूर्णताका साथ, हामी सत्यताका साथ, निष्ठताका साथ हाम्रो करम कुन्दा, हाम्रो काँक्रो आफ्नो मात्रै लानेछौँ, अरू कसैका लाने छैनौँ। यहाँहरूलाई कतै आफ्नो काँधमा फक्ताङमा बोकिरहनुभएका हाम्रा करम कुन्दाहरू कसै अरूको नामको भएको छ भने यहाँहरूले त्यो साटेर आफ्नो लगिदिन हुन म यहाँहरूलाई अनुरोध गर्दछु। हाम्रो समूह अलिकति बाक्लो भएको हुनाले हामीले धैर्य धारण, अत्यन्तै धैर्य धारण, शान्तिमय बनाउनु पर्ने भएको हुँदा यहाँहरूले सबै आफूले आफूलाई सम्हाल्न हुन पनि म यहाँहरूलाई अनुरोध गर्दछु।
यस्तै बिजी छ है।
ठिकै छ नि भोलि।
यहाँ हंसबहादुर इरिङ्गो भद्रपुर 4 ज्यूलाई यहाँ किशोर राईज्यूले खोजिरहनु भएछ। यहाँ स्टेजमा आएर उहाँलाई सम्पर्क गरिदिन हुन म अनुरोध गर्दछु।
नठोकाइकन हिँडौँ है सबैले, ठोकायो भने त अप्ठ्यारोमा परिन्छ होला।
श्रद्धालु भक्तजन महानुभावजीहरू, हाम्रो कसैको के अरे करङकुन्दा घुमाइरहेकोमा तपाईँ हाम्रो काँधमा लक्ष्मण कुरुङबाङज्यूको करङकुन्दा परेको छ कि यहाँले आफ्नो काँधमा रहेको करङकुन्दालाई एकचोटि हेरेर यदि त्यस्तो छ भने यहाँहरूले यहाँनिर उहाँ उभिरहनु भएको छ यो स्टेजमा, यहाँहरू आएर उहाँलाई यो जानकारी गराइदिन हुन म अनुरोध गर्दछु।
यही लाइन हिँड्नु न, हिँड्नु हिँड्नु, यही लाइन छुट्नु हुँदैन।
अहिलेको यो करङकुन्दा हाम्रो परिक्रमा कार्यक्रम अत्यन्तै धैर्य धारणको खाँचो छ। यहाँहरूले एक आपसमा धैर्य धारण गरेर सम्हालिएर आफूले आफूलाई सम्हालेर अगाडि बढिदिन हुन म यहाँहरूलाई अनुरोध गर्दछु। कसैजनाको जन नआएर आफैले 3वटा 4वटा 5वटा करङकुन्दा राख्नु भएको हुनसक्छ। यहाँहरूले बिस्तारै बिस्तारै आफ्नो करङकुन्दा अलिक निश्चित ठाउँमा, अलिक चाहिँ सुरक्षित ठाउँमा राखेर अलमल हुनसक्छ। कसैको करङकुन्दा कसैमा जान सक्छ। यहाँहरूले यो करङकुन्दाहरू अत्यन्तै सुरक्षित रूपमा राखिदिन हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाको आफ्नो करङकुन्दामा रहेको चफा थुवा, फुल, फुङ सबै चाहिँ शान्तिपूर्वक अथवा यहाँ एउटा चाँदीको चुरा कसैको यहाँ छुटेको हुनसक्छ। यहाँहरूले आएर यो चाँदीको चुरा लिएर गइदिन हुन म यहाँ हार्दिक अनुरोध गर्दछु। यो भिडमा
खै तपाईँ
यहाँहरूको यो चाँदीको चुरा एक थान, यो
ल है, ल है।
हातमा लाउने काँडे चुरा चाँदीको एक थान यहाँ झरेको यहाँ आइपुगेको छ स्टेजमा। यहाँहरूले यो चुरा आफ्नो हो भने सुरक्षित रूपमा लिएर गइदिन हुन म यहाँलाई अनुरोध गर्दछु।
भित्र बस्नु न अलिकति।
यहाँको परिक्रमा गर्ने क्रममा यहाँहरूले आफ्ना करङकुन्दा लिएर हिँड्दाखेरि कसै अरूको पनि करङकुन्दा काँधमा बोकिरहनु भएको छ कि, यदि छ भने यहाँ एकजना लक्ष्मण कुरुङबाङ नाम गरेको हाम्रा महानुभावज्यूको करङकुन्दा साटिएको कुरा आएको हुनाले यहाँहरूलाई कसको यदि छ भने, साटिएको छ भने यो नामको करङकुन्दा यो स्टेजमा आएर यहाँ धनीलाई बुझाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। यहाँहरू अत्यन्तै शान्तपूर्वक, अत्यन्तै धैर्य धारण गरेर आफ्नो करङकुण्डा परिक्रमा गरिदिन हुन म अनुरोध गर्दछु। ठेलठाल नगरिकन अहिले हामी निश्चित रूपमा यो करङकुण्डा लिएर हामी यातायातको साधनसहित आएका छौँ। हामी घर घरमा पुग्नेछौँ र सुरक्षित पुग्नेछौँ र माङ्वा हाङ्वा सुरक्षित हामी लानेछौँ। तसर्थ यहाँहरूलाई म यो निवेदन गर्न चाहन्छु कि यहाँहरूले ठेलठाल गर्नुहुने छैन। यहाँहरूले भक्तिभावका साथ माङ्वा चोलुङ, हाङ्वा चोलुङ, सिद्धि चोलुङ, कुसाङ लामा कुलिङ धोकेमा चोलुङ सम्झेर मनमा कल्पना गरेर भक्तिको मनको सासलाई भक्तिमा परिणत गरेर यहाँहरूले तुङ्गुन्दै वरकले भरिएको यो चफा थुवाले भरिएको यो करङकुन्दा लिएर यहाँहरू परिक्रमा गरिरहनु भएको छ। जो जनशक्ति, धनशक्ति, ज्ञानशक्ति, शुद्धि शक्ति, नवग्रह सबै शान्ति, साढे साती अढैया सबै शान्ति होस् भनेर यहाँहरूले परिक्रमा गरिरहनु भएको छ। यो परिक्रमा गरिरहँदा कतै तपाईँहरूको काँधमा कसै अरूको गाग्री परेको छ कि, यदि त्यस्तो छ भने यहाँहरूले त्यो करङकुन्दा पूर्ण रूपमा धनीलाई बुझाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। पामाङ मामाङज्यूहरूबाट तपाईँ हामीलाई अभिषेक गरी पूर्ण रूपमा, पूर्णमा पनि महापूर्ण रूपमा यो एउटा सरस्वतीको धनी, लक्ष्मीको धनीको रूपमा माङ्वा हाङ्वा दिएर आज जुन यो शुभ दिन शुभ घडीमा हामीलाई अभिषेकीकरण गरी तपाईँ हामीलाई दिनुभएको छ। यो सधैँ अजर अमर रूपमा रहने भएको हुँदा तपाईँ हामीले यसैलाई पूर्ण रूपमा बनाउनको लागि हामीले हाम्रो आफ्नै निजी गाग्री मात्रै बोकेर लानुपर्ने भएको हुँदा यहाँहरूले यदि कतै अरूको गाग्री साटिएको हुनसक्छ, यहाँहरूले ध्यान दिइदिन हुन म हार्दिक अनुरोध गर्दछु। वितरण क्रममा स्वयंसेवक मित्रहरूले यहाँहरूलाई केही धैर्य धारण गर्नु भनेर भनिरहनु भएको छ। यहाँहरू धैर्य म यहाँनिर मनकुमार लाउटीज्यूलाई यहाँ स्टेजमा आएर लक्ष्मी माखेमज्यूको गाग्री राखेको ठाउँबाट साठी सर्यो कि यहाँले उठाइदिनु भयो भनेर सोधिरहनु भएको छ। तसर्थ म मनकुमार काँडे चुरा यहाँ भेटिएको छ।
हेर्नु।
यदि कसैको हो भने यहाँहरूले आएर, कसैको हो यहाँहरू आएर लगिदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। तपाईँ हामीले यो अत्यन्तै महत्त्वपूर्ण आजको दिन, महत्त्वपूर्ण आजको समय, यो आजको महत्त्वपूर्ण माङ्वा हाङ्वा प्राप्ति गर्ने दिन तपाईँ हामी अत्यन्तै सुरक्षित, तपाईँ हामी अत्यन्तै शान्ति, तपाईँ हामी अत्यन्तै धैर्य धारण गरेर यो माङ्वा हाङ्वा ग्रहण गरिरहेका छौँ। हामी शान्तिपूर्वक ठेलठाल नगरी, एक आपसमा धकेला धकेली नगरिकन यो भिडभाड यदि हामी सयौँ हजारौँ छौँ तर पनि हामी शून्य ठेलठाल, शून्य चाहिँ नि धकेला ढकेल गर्नेछौँ र हामी अत्यन्तै शान्तिपूर्वक यो पामाङ मामाङज्यूहरूले दिनुभएको यो माङ्वा हाङ्वा माङचोलुङ हाङचोलुङ कुसाङ लामा कुलिङ धोकेमा को लागि दिनुभएको जुग जुग चार जुगको लागि दिनुभएको माङ्वा हाङ्वा हामी सुरक्षित गर्नेछौँ।
हजुर? म त तपाईँलाई अहिले मात्रै देखेँ त, अहिले मात्रै देखेर नि। उयो राख्नु न नि,
राख्नु मिल्छ?
मिल्छ नि। चिन्नुहुन्छ कोट लाउने मान्छे? यता कोट लाउने
हामी गयौँ भने यो केही अधुरो हुने भएको हुँदा जलपान थोरै भए पनि ग्रहण गरेर गइदिन हुनलाई म हार्दिक अनुरोध गर्दछु।
कुन बोजू? ए अँ,
तपाईँको नाम कोल प्रसाद फेदज्यूलाई म यहाँ आएर हाम्रो भिसी अमर केरुङज्यूलाई भेट गरिदिन हुन म अनुरोध गर्दछु। भिसिनी आमैको करङ कुन्दा राख्नु भएको हुँदा
हेर्नु जाउँ ल। आउनु।
हाम्रो हरि लाउतीज्यूले दिलमाया लाउतीज्यूको करङ कुन्दा सँगै थियो, यदि उठाइदिनु भयो कि भन्ने यहाँ कुरा आइरहेको हुँदा यहाँ हरि लाउतीज्यूलाई यहाँ आएर उहाँलाई जानकारी गराइदिन हुन म अनुरोध गर्दछु। लिङ्देनज्यूको नाम लेखिएको गाग्री पनि साटिएको हुँदाखेरि यदि कसैको मनोज नेम्बाङज्यूको पनि गाग्री साटिएको हुँदा यहाँहरूले त्यो साटिएको गाग्री आफ्नो काँधमा एकचोटि हेरिदिन हुन म अनुरोध
खाना खाइयो?
खाएको।
गर्दछु। यदि यहाँहरूले त्यो लेखिएको मनोज नेम्बाङ र राजकुमार लिङ्देन लेखिएको यदि गाग्री छ भने यहाँहरूले आफ्नो काँधमा रहेको गाग्रीलाई एकचोटि हेरिदिन हुन म अनुरोध गर्दछु। हामी परिक्रमा गर्नेछौँ र हाम्रा करङ कुण्डाहरूलाई बिस्तारै बिस्तारै हामी परिक्रमा गराउनेछौँ र यो माङ्वा हाङ्वा कार्यक्रम मामाज्यूहरूको अथाह तपोबलबाट प्राप्ति भएको यो माङ्वा हाङ्वालाई हामी अत्यन्तै सुरक्षित घरमा पुर्याउनेछौँ र सुरक्षित लानेछौँ। यहाँहरूलाई म अत्यन्तै विनम्रताका साथ मोटरसाइकल गरेर आफ्नो करकुण्डाहरू उठाइदिन हुन म अनुरोध गर्दछु। अरूको गाग्री कतै परेका छन्? हाम्रा गङ्गा लाउतीज्यूको गाग्री र डोमा बहादुर गङ्गा लाउतीज्यूको गाग्री चाहिँ डोमा बहादुरकोमा परेको भन्ने कुरो आएको छ र डोमा बहादुर आधारका ज्यूले आएर, डोमा लिङ्देनज्यूले आएर साटेर गरिदिन हुन म अनुरोध गर्दछु। ईशान लिम्बूज्यूको पनि गाग्री यदि कसैकोसँग साटिएको छ भने यदि त्यो साटी
सघाइदिनु न लाउनु भने।
हाम्रो चन्द्रमान चेम्जोङज्यू केराबारी 7 बस्नुहुने उहाँको पनि यदि गाग्री कसैकोमा परेको छ भने यहाँ उहाँहरूलाई यो स्टेजमा आएर जिम्मा दिइदिन हुनको लागि पनि अथवा जानकारी गराइदिन हुनको लागि पनि म अनुरोध गर्दछु।
एकछिन बस न, यसो रमित हेर्ने के गर्ने।
होइन, आमाको पनि छ।
आमा ऊ।
आमाको दिदीले खै कता लग्यो?
कल्पनाले
उता लागेको थियो नि।
पनि गाग्री कसैकोसँग परेको रहेछ र यहाँहरू आएर यदि लानुभएको छ भने साटिएको
होइन, आमाको चाहिँ यहाँ लाएर जितपुर पठाउने।
गङ्गा चेम्जोङ फाल्गु नम्बर 5 बस्नुहुने मानव जहाँसुकै भए पनि तपाईँको साथीले यहाँ खोजिरहनु भएको हुँदा यहाँ आएर तुरुन्तै भेट गरिदिन म अनुरोध गर्दछु। साथै यहाँनिर 1000 रुपियाँ सुरक्षित रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सञ्जीव कुरुङपाङज्यूको पनि सुरक्षित गाग्री यहाँ रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
कतिचोटि घुमायो?
पुष्पा लिङ्देनज्यूलाई यहाँ तपाईँका साथीले खोजिरहनु यहाँ आएर भेट गर्नु।
तिनचोटि? होइन, म त साह्रै छिटो घुमाउँछु।
पुष्पा लिङ्देन,
यो होइन, तोङमा पनि गर्नुपर्ने।
भाउजू के साह्रो भिडियोमा आउनुभएको? सेवारो।
अब यो चाहिँ यो जर्किनमा हाल्नु।
इथिङसाको गाउँ त ममा होइन?
माथि
अमलाबुङको ए सेवारो।
यो मेरो लड्छ कि हेरिदिनु पर्छ। यसलाई पनि तलै राख्नु, तर होइन लड्दैन होला है। यहाँ चाहिँ तल
इथिङसाको गाउँ त महँगो होइन?
यसो गर्नु न, अञ्जनलाई पठाऊ जा कि अञ्जनलाई पठाइदियो नि त।
सबै त्यो चिनेको जहिले आउँछ होइन, चिनेकोलाई त त्यहाँनिर पैसा मागेर
होइन, गाडी चाहिँ जान्छ भन्छ अनि के गर्नु? अनिवार्य खानु पर्यो नि त।
पिसाउनु नमिल्ने।
होइन
यो के बोक्नुभयो? के बोक्नुभयो? यो बिसाउनु नमिल्ने हो? यसो के अर्थ खास चाहिँ के तामा गाग्रीको चाहिँ?
तामाको गाग्रीको तामामा चाहिँ हरेक माङ्वामा सर्छन्। अब सबैभन्दा त सन्दीपलाई भनेर भात खानु
दिनभरि एकै थियो।
सन्दीपलाई भनेर भात खानु
यो मेरो लड्छ कि हेरिदिनु पर्छ।
दिदी गयो भनिदिनु अब।
यो खचाङ खचाङ नहुँदा दिनभरि
को मान्छे? को मान्छे? कहाँको राजकुमारी? केमा चाहिँ?
यस्तो छ, त्यस्तो छ, तेरो सपना यस्तो देखेको छु, तैँले यस्तो गर्नुपर्छ, त्यस्तो गर्नुपर्छ, पूजापाठ यसरी गर, त्यसरी गर पो भनेको छ। त्यसो गर तैँले, यसो गर भनिबस्छ खालि। त्यसो भन्थ्यो।
हाम्रो मनकुमार गुरुङ आश्रम अर्थ समितिको सहसचिव मनकुमार यहाँ आएर तपाईँको
कहाँ हाल्छ यहाँ? काममा पनि भन्दैछु, मन्दिरमा रहेन रहेछ, घरमा रहेन रहेछ भन्नु नि।
नानी, नानी। नानी अलिक माथि जानु त बाबा।
15 दिनलाई नानी अलिक माथि जानु त बाबा।
नानी, नानी। यत्तिकै बोक्छु।
15 दिनलाई
नानी,
अब उसले त्यतिखेर जग्गामा मिलेर जग्गा पनि दिइसकेपछि त होइन, अब आफ्नो नाममा भइसकेपछि त केही नभन्नु पर्ने।
अब उसको विचार यसो होला, त्यो जग्गा
आफै बुझ्नुपर्ने।
त्यही त रिसी बस्छ।
सरापै सरापै गर्छ अहिले।
अहिले राम्रो हेर्दा।
अन्त
अनि अघि नानी रुने चाहिँ कसको नानी?
त्यो अर्कै हो, समातिदिएको मात्र हो नानी।
जतैसुकै बस्छ, एउटा घरमा बस्यो खेदाउँछ, एउटा घरमा बस्यो खेदाउँछ।
खेदाउँछ?
अनि यस्तो दिएन, त्यस्तो दिएन, ओछ्याउने ओढ्ने राम्रो भएन भन्छ, अनि बल्ल लाग्छ।
लु के हो, लु आऊ त यहाँनिर भनेर अनि सबै सदस्यहरू पनि उताबाट आयो। अनि यहाँ वकिलहरू भेला गरेर अनि केरसिङहरू उनीहरू थियो अरे पञ्च भलाद्मी त्यतिखेर पञ्च राखेर हाम्रो बुवा केरसिङ, कुलबहादुर कि शेरबहादुर खोइ को को बसेर गरेको अरे नि त। अनि अब केरसिङहरूलाई त थाहा छ नि त के हो त्यतिखेर कस्तो गरेको।
के बोक्नु भएको हिजोदेखि? हँ?
बसेर अझै
अझै नि लुगा व्रत बसिरहेको छु म आइतबार। मेरो छोरी आइतबार जन्मेको, अनि भिडियो खिच्नु भएको, म एकदम बोल्छु यो त।
हो र?
व्रत बस्नुपर्छ, ध्यान गर्नुपर्छ। तपाईँ लुगा व्रत बस्नुपर्छ है आइतबार, अनि मात्रै जन्मिन्छ लुगा।
शुक्रबार बसेर हुँदैन?
हजुर?
शुक्रबार बसेर हुँदैन?
होइन, आइतबार चाहिँ महागुरुको नाममा जन्मिनुपर्छ। म त बसेँ, अझै पनि बसिरहेको छु। मेरो नानी जन्मेकोसँग त 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27 वर्ष भइसक्यो व्रत बसेको। लुगा व्रत बस्नुपर्छ, त्यतिकै जन्मिँदैन। त्यो बेला बेला त्यो स्ट्याटस आउँछ नि, त्यो मन अमिलो भएको स्ट्याटस नगर्ने, माङले बिस्तारै दिन्छ क्या। अब यसो हुन्छ, बुढीको लागि चाहिँ, श्रीमतीलाई चाहिँ उसको स्वास्थ्यहरू कस्तो छ चेक जाँच गरिरहने, खानपिनहरू। तपाईँ कुन नुन खानुहुन्छ तल? नुन चाहिँ क्या नुन? हजुर, बोराकै हो। आयोडिन नखाने नुन, एकदम स्पेसल नुन चाहिँ उयोमा जाने, के भन्छ,
स्टोरमा, डिपार्टमेन्टमा?
डिपार्टमेन्टमा जाने रक साल्ट भन्छ, त्यो फाल्टै पाउँछ हो, त्यो लिएर रक साल्ट भनेको शुद्ध नुन भन्छ क्या, प्रेसरलाई शुद्ध, जे होस् सिद्धे भन्छ, हिन्दीमा सिद्धे, नेपालीमा शुद्ध हो, त्यो खाने है। भिडियो चाहिँ नगरौँ न हौ। अनि अर्को हजुर हो, खुर्सानी बन्द, गुरुबाले खुर्सानी नखानु भन्नुभएको अरे नि होइन, त्यो छोड्नुपर्छ अब सन्तानकै लागि भए पनि। अनि अर्को कुरा म एउटा के भन्छ, भिडियो बन्द गर्नु त म एउटा कुरा भन्छु।
भन्नुहोस्।
यो भिडियो बन्द गर्नु नि।